पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
अप्ठ्यारो रह्यो कि केमा चुक्यौँ?
अलिकति हाम्रो तालमेल मिल्न गएन त्यहाँनिर। के छ भने अब जुन पक्ष हाम्रो कमी कमजोरी भनेर 2 महिनादेखि हामी त्यहीमा लागिरहेको थियौँ। रिसिभ पक्ष हाम्रो विक देखिएर त्यहीलाई हामीले करेक्सन 2 महिनाको पाटोमा त्यहीलाई करेक्सन गरेको थियौँ भने कहाँनिर चुक्यौँ भने हामी तपाईँको 2 महिनामा 2 महिनाको पिरियडमा हामीले रिसिभ पक्षलाई ध्यान दिएर त्यही ट्रेनिङ गरायौँ भने हामी तपाईँको यो 2 महिनाको पिरियडमा 1 महिना ट्रेनिङ गरेर फ्रेन्डली म्याच मात्र खेल्न पाएको भए पनि हाम्रो त्यो कमी कमजोरी अलिक सुधार हाम्रो अझै केही करेक्सन गर्नुपर्ने हुन्थ्यो भने हामीले त्यो कुनै अवसर पाएनौँ होइन। त्यही पनि हाम्रो यत्रो घरेलु टुर्नामेन्टमा यत्रो म्याच हुन्छ भन्ने पहिल्यैदेखि थाहा थियो, हाम्रो नेपाल भलिबल सङ्घलाई पहिल्यैदेखि थाहा थियो होइन, 2017देखि नै थाहा थियो। हाम्रो चाहिँ पहिल्यैदेखि नै यो अब यत्रो ठुलो टुर्नामेन्टको लागि हामीले पहिल्यैदेखि तयारी को लागि चाल्नुपर्ने थियो, कदम चाल्नुपर्ने थियो, तर त्यो भएन होइन। 2 महिना मात्र हाम्रो लागि ट्रेनिङको लागि छुट्याइयो होइन। त्यही पनि हामीले लगभग क्याम्पमा चाहिँ एक हप्ता मात्र बस्यौँ भने बाँकी त हामी घरबाटै आउने खेल्ने जाने गऱ्यौँ होइन। हामीले सहज असहज गरेर मिलाएको थियौँ होइन, तर अलिकति सोचे जतिको चाहिँ भएन।
जस्तो मनोबल उच्च छ हाम्रो मालदिप्ससँग विगतका खेल जितेका थियौँ भने, तर आज त्यो सोचे जस्तो नहुनुको कारण?
तपाईँको त्यही हो, तपाईँको पछिल्लो समय मालदिप्सको चाहिँ तपाईँको मैले सुन्न आएको र यिनीहरूले धेरैभन्दा धेरै फ्रेन्डली म्याच खेलेको छ र तपाईँको 6 महिनादेखि यिनीहरू आफ्नो उसमा छँदै छैन, किनभने यिनीहरू खेल्दै कहिले मरिसस कहिले अब तपाईँको श्रीलङ्कालाई बोलाएर आफ्नै घरेलु टुर्नामेन्टमा के अरे घरेलु कोर्टमा फ्रेन्डली म्याच खेल्नेदेखि लिएर यिनीहरूको धेरै धेरै राम्रो तयारी छ। तपाईँको यहाँ फेरि पुरानै खेलाडीहरू समावेश गरिएर त्यही उसलाई ल्याएको देखियो। तपाईँको बिचमा चाहिँ अलिकति यिनीहरूको खेलाडी र कोचको तालमेल नमिल्दाखेरि टिम अलिकति खस्केको थियो भने अहिले चाहिँ एकदम बलियो बनाएर आएको छ।
त्यो विदेशी कोचले अलिकति एक्सपेरिमेन्ट गर्नु खोज्दा चाहिँ हाम्रो तालमेल नमिलेको हो। जस्तो कुलबहादुर एक्सपिरियन्स उनीहरूलाई धेरै समय पाएनन् आज।
मैले पनि हाम्रो साई कोच हुनुहुन्थ्यो उहाँलाई पनि भनेको, किनभने मैले यो ट्रेनिङको पार्टमा पहिल्यैदेखि नै भन्दै आएको थिएँ भने किनभने यो नयाँ खेलाडीहरूलाई भन्दा खेल्दै आएको खेलाडीलाई हामीले टिममा सेट गरौँ। अब कुलबहादुरलाई के भयो भने अब तपाईँको 2 महिनाको पिरियडभरि नै उसले सर्भिस हान्ने उसलाई गर्ने त्योभन्दा अरू काम नै भएन। अनि तपाईँको हामीले मैले गुरुलाई पनि भन्दै थिएँ पछि गएर हामीले कुनै न कुनै ठाउँमा चुक्न पर्ने अवस्था आउँछ, हामीले अलिकति पहिल्यैदेखि सबैलाई चलाएर लैजाउँ भनेर भन्दाखेरि अब तपाईँको गुरुले अब हेड कोचसँग कुरा गर्नु भएन या के गर्नुभयो होइन, त्यही आज त्यसकै अलिकति हामीलाई यहाँनिर पनि फर्कियो जस्तो लाग्छ।
अब यो दर्शक दीर्घाबाट मानबहादुरको माग एकदम धेरै भयो होइन, हाम्रो आजको गेममा मानबहादुरको अभाव पनि हो।
होइन, त्यस्तो होइन, तपाईँको मानबहादुरको पछिल्लो समयमा मानबहादुरको गेम एकदमै अप लेभलको छैन, किनभने आर्मीको गेममा अस्ति भर तत्कालै भएको प्रधान सेनापति पनि तपाईँहरूले निहाल्नुभएछ। मानबहादुर हामी जुन पुलिसको टिमसँग खेल्दाखेरि मानबहादुर बेन्चमा बसेर मानबहादुरको ठाउँमा तपाईँको राजेन्द्र विकले खेलेको छ होइन। तपाईँको हो अघिल्लो अघिल्लो टुर्नामेन्टहरूमा मानबहादुरले राम्रो प्रदर्शन गर्यो होला, तर पछिल्लो समय चाहिँ मानबहादुरको गेम पनि त्यति एकदमै टिममा नभई नहुने खालको छैन र तपाईँको मानबहादुर हामी कसैको कारणले त्यो होइन, त्यो दुई पैसा आफ्नो दुई पैसाको लागि तपाईँको आठौँ खेल्न छोडी छोडी जापान खेल्न गएको हो नि त, त्यो त हामीले खेल्न पठाएको त होइन नि। यदि उसलाई नेपाल टिममा खेल्ने इच्छा थियो, खेल्न मन थियो भने त उसले तपाईँको जापानभन्दा त यहाँ सिलेक्सन क्याम्प हिँड्नुपर्ने थियो नि त होइन। त्यो हाम्रो पनि कमजोरी हो। अब तपाईँको अडियन्सको माग भयो होला, त्यो पहिलाको गेम जस्तो राम्रो देख्यो माग भयो होला होइन तपाईँको। तर म चाहिँ के भन्छु भने अहिलेको खेलाडीहरूले पनि नयाँ भएर अलिकति त्यसले टिममा सेट गर्न नसकेको त आफ्नो ठाउँमा छ होइन, म पनि भित्र खेलिरहेको थिएँ, तर मानबहादुरी नभएर चाहिँ होइन।
घरेलु समर्थकको अगाडि खेल्दाखेरि चाहिँ बाहिर खेल्दा भन्दा दबाब हुँदो रहेछ कि कसो हुँदो रहेछ?
तपाईँको सुरुमै हामीलाई के दबाब भयो भने हामीलाई सुरुमै तपाईँको रिसिभ हाम्रो जुन प्रब्लम थियो रिसिभ नै हाम्रो सुरुमा तपाईँको खस्किन गयो होइन। रिसिभमै हामीले लगभग 7-8 पोइन्ट रिसिभमै दियौँ होइन, त्यसले गर्दाखेरि उताको टिम एकदमै हाई मोडमा खेल्यो भने हामीलाई दबाबको दबाब भयो, त्यही हो।
होइन, 2 महिनासम्म हामीले रिसिभ र ब्लक भनौँ न, डिफेन्स र ब्लकमा नै फोकस गरेर ट्रेनिङ गरेको तर गेममा त हामी जहिले पनि प्रेसरमा आउने र त्यही कारणले हामीले
हो तपाईँको 2 महिनामा तपाईँको गर्न त गऱ्यो होइन, तपाईँको 2 महिनामा के हुन्छ भने 2 महिनामा त खास भन्ने हो भने त टिम सेटिङलाई पनि टाइम पुग्दैन नि, हेर्ने हो भने यदि रुल्स अनुसार जाने भने त 2 महिनामा त तपाईँको त्यो टिम सेटिङमा पनि उ गर्दैन। हाम्रो सबै मिक्स गरेर अलिकति बेसी चाहिँ रिसिभलाई हामीले फोकस गरेर गएको हो होइन। र तपाईँको त्यही रिसिभलाई फोकस गर्दा पनि हामीले 1 महिनाको पिरियडमा हामीले एउटा मात्र फ्रेन्डली म्याच खेल्न पाएको अलिकति राम्रो। अब यही मालदिप्स जत्रो टिमसँग हामीले फ्रेन्डली म्याच खेल्न पाएको भए पनि हामीले अलिकति करेक्सन गर्ने मौका पाउँथ्यौँ होइन, त्यो पनि त्यसको अभाव पनि छ।
अब साग पनि।
अब साग गेम्सको लागि हामीसँग 3 महिना मात्रै बाँकी छ होइन। अब विदेशी कोचको कन्ट्र्याक्ट यही टुर्नामेन्टसम्मको लागि मात्रै छ। हामीले।
सिकिसकेपछि हामी परिषदको थ्रुबाट हामी ट्रेनिङमा जान्छौँ होइन। त्यसपछि अब परिषदले विदेशी कोच ल्याउने नल्याउने भन्ने त उहाँहरूको होइन, हामीले माग गर्ने भन्दा नि परिषदले अब कस्तो
हामीले तयारी चाहिँ अहिलेदेखि गर्नुपर्छ।
हजुर, तयारी त अहिलेदेखि नै अब निरन्तर नै अब हाम्रो कमी कमजोरीलाई विदेशी कोच होस् या नेपाली कोच होस् सबैजनाले यो गेम निहालिराखेको छ होइन। हाम्रो कमी कमजोरीलाई नै सुधार्ने, तपाईँको कमी कमजोरी सुधार्ने भन्दैमा तपाईँको ट्रेनिङ मात्रले पनि होइन, किनभने हामीलाई कम्तीमा पनि फ्रेन्डली म्याचहरू 4-5 वटा जति खेल्न पायो भने तपाईँको हामीले यो टिमलाई आउँदो साल गेममा।